कस्तो राम्रो डिजाइन होला है, 360 तरिकाले देखाउने छ है सबै। दामी रहेछ यो चाहिँ, धेरै वर्ष पुरानो है यो स्ट्रक्चरहरू, यो बनावटहरू कति खतरै है, कलाकृतिहरू चाहिँ।
ढुङ्गाको खामाहरू त ढुङ्गामा अड्केछ फेरि। ठप्प ठप्प ढुङ्गा बसेको छ पुरै छतमा नि हेर्नुहोस्।
कस्तो त्यति बेलाको त इन्जिनियरिङ कस्तो खतरा होला है, आमामा, कति मिहिनेत होला है।
त कसरी बनायो होला नि?
कसरी बनायो होला यत्रो माथिसम्म? यो पुरै ढुङ्गै ढुङ्गाको थुप्रो होला है ठुलो।
ढुङ्गै ढुङ्गा। बसेर हेर्ने भने तलबाट माथि तक आउन सक्दैन।
हँ? आमामामा, यहाँबाट त। हेलो ए नमस्ते सबैजनालाई, welcome back from again India है। म चाहिँ अहिले अझै पनि इन्डियै छु अनि आज चाहिँ ठुलोबा र म अझै एनदर ठाउँमा, अर्कै ठाउँमा हामी घुम्न आएको छौँ। यो ठाउँको नाम के अरे ठुलोबा? कुतुब मिनार होइन? कुतुब मिनार। यो चाहिँ एकदमै वर्ष एकदमै पुरानो इतिहास लुकेको ठाउँ हो यो चाहिँ है। पहिला पहिलाको पालाको राजाहरूको टाइमको होइन ठुलोबा, यो राजाहरूको टाइमको हो। एकदमै दामी छ, तपाईँलाई अगाडि देखाउन सक्छु है। यो एकदमै पुरानो अनि एकदमै राम्रो पनि छ। यो चारैतिर यस्तो राम्रो छ है। यहाँ चाहिँ एकदमै धेरै आज चाहिँ टुरिस्ट आउनुभएको छ। अनि यो चाहिँ खासमा कुन राजाको ठुलोबा?
खै भित्र लेखेको होला नि।
हजुरलाई अलिअलि मोटामोटी थाहा छैन, तपाईँ त पहिला नै आउनुभएको होइन?
मुगलों राजाओं का पुराना जमाना।
ए, त्यहाँ जाने चाहिँ यसरी प्लेनहरू उडेको छ। जाऊँ, अगाडि जाऊँ त ठुलो। अगाडि यता कताबाट जाने?
उता हो कि वहाँ त असलियत हो नि भित्र।
त्यतातिर जाऊँ है। एकदमै क्राउड हुनुहुन्छ है। अनि आज चाहिँ यो चाहिँ एकदमै पुरानो, यो पहिलाको टाइमको, यो चाहिँ धेरै पुरानो ठाउँको रहेछ यो चाहिँ। त्यो त्यति बेलाको स्ट्रक्चर, त्यति बेलाको यो सायद यो के हो ठुलबा, यो चाहिँ पहिलाको राजाको महल हो भन्नाले बस्ने ठाउँ हो कि महल हो कि के हो, के होला?
कबरहरू बनेको छ राजाहरूको भित्र, कबर।
दरबार जस्तै होला होइन?
कब्रिस्तान।
यस्तो ढुङ्गै ढुङ्गाले अडाएर है, कति वर्ष पुरानो यो चाहिँ स्ट्रक्चर हो। धेरै इतिहासहरू लुकेको छ होला यो भित्र चाहिँ।
ढुङ्गाको यस्तो बनेको।
धेरै वर्ष पुरानो ढुङ्गाहरू हो यो। त्यो टाइममा है ठुलो, अहिलेसम्म नि यस्तो संरक्षण गरेर यत्तिकोसम्म भएको हो यो चाहिँ।
यो देख्नुभएको यो शिलालेखमा यहाँ भएको सबै इन्फर्मेसनहरू यो शिलालेखमा लेखिएको छ है। तपाईँहरू यो भिडियो पज गरेर अनि यो ठाउँको बारेमा पढेर जान्न सक्नुहुनेछ है त। म धेरै जसो सबै शिलालेखहरू चाहिँ यो भिडियोमा मैले क्याप्चर गरेको छु, हेर्नुहोला है त।
यसको जडबाट लिएर माथि तकको के?
आमा, कति अल्गो होला त है। सायद यो पहिला राजाले यो सैनिकहरूलाई, यो सायद दुश्मनहरूलाई हेर्नको लागि माथिसम्म है यो टावर बनाएको होला कि है। त्यहाँ माथि बसेर दुश्मनहरूलाई हेर्नको लागि होला कि।
ढुङ्गाको खामाहरू पुरै हेर्नु, ढुङ्गाको खामाहरू।
कसरी अड्यो होला है यत्रो सालसम्म नै है ठुलो? आमा, खत्रै होइन त?
ढुङ्गाको खामाहरू त। फेरि ढुङ्गामा अड्केछ फेरि। ठप्प ठप्प ढुङ्गा बसेको छ पुरै छतमा नि हेर्नुहोस्।
कस्तो त्यति बेलाको त इन्जिनियरिङ कस्तो खतरा होला है।
देख।
होइन त? यस्तो यत्रो सालसम्म पनि यत्तिको बलियो यो ढुङ्गा भनेपछि त है, मान्नै पर्छ है।
हल्लिन्न कि के?
हो त नि।
कसरी बनाए, कसरी चढाए, कसरी।
यहाँ पनि केही लेखेको छ है। हल्का
इस्लाम मस्जिद तुल।
तपाईँहरू पढ्न सक्नुहुन्छ।
पुरै ढुङ्गा हेर त कस्तो ढुङ्गै ढुङ्गा त्यत्तिकै राखेका।
हो, सबै यो ब्लक ब्लक बनाएर राखेको रहेछ कि है।
यो जराबाट लिएर माथि तक आउँछ।
ओहो, यस्तो है, खतरै अल्गो रहेछ कि।
अचम्मको छ नि। दिल्ली आएर कुतुब मिनार हेर्नेहरू त के हेरिएन भन्ने यही हो। कुतुब मिनार हेर्नलाई त मान्छेहरू आज करेंगे।
एकदमै दामी रहेछ यो चाहिँ, धेरै वर्ष पुरानो है यो स्ट्रक्चरहरू, यो बनावटहरू कति खतरै है। कलाकृतिहरू चाहिँ, कलाकृति हेर्नु न कस्तो है, त्यो कुदेर बनाएको होला कि, ढुङ्गाकै रहेछ है। दरवाजाहरू।
यसरी बसेर हेर्ने भने तलबाट माथि तक आउन सक्दैन।
हाँ? आमामामा, यहाँबाट त
धत्तेरी।
खतरै रहेछ।
हाँ?
आज चाहिँ ठुलो भएर म के अरे
यो ढुङ्गाहरू त हेर त खामा, हेर खामा मात्रै अड्केछ कि।
हो त नि कि।
यो ढुङ्गा माथिको हेर त कुनेको छत कसरी बनाएको।
अचम्मै है ठुलो बनावटै। यो यस्तो राम्रो के यो होइन ठुलो खतरै छैन त नि यो, पुरै कुदेर बनाएको रहेछ क्या यो है, ठुल्ठुलो ढुङ्गाहरूलाई हेर्नु त, यो पुरै त्यति बेलाको यो छिना
हेर हेर देख, छत हेर्न छतमा।
सबै यो छिनाले कुदी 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 ठ्याक्क ब्लकहरू राखे, कति मेहनतले बनाएको होला त त्यति बेलाको पालामा है। सबै बोकी बोकी यो ढुङ्गा राखेको त होला नि है। यहाँ चाहिँ यस्तो रहेछ है, वाउ, एकदमै इन्ट्रेस्टिङ लाग्यो। अनि आज चाहिँ एकदमै गर्मी फिल भइरहेको नि ठुलो, अनि एकदमै आज चाहिँ भिडभाड, आइतबारको दिन होलिडे सबैको बिदा परेको दिन है, एकदमै रस थियो। हामी त ओहो बाहिर लाइन बस्दा बस्दा 1-2 घन्टा जस्तो लाइनमा बस्यो होइन ठुलो।
टिकट लगाउन
ठुलोबाले चाहिँ भित्रभित्र पसी पसी टिकट लिएर आउनुभयो। अनि एकदमै त्यो क्राउडेड धेरै भएको भएर, नोइज धेरै भएको भएर टाउको पनि अलिकति दुखिरहेको छ। तर यहाँ आइसकेपछि चाहिँ अलिकति टाउको दुख्न पनि अलिकति कम भएछ, किनकि यो सबै हेरेर होइन ठुलो।
हेरेर खुसी भयो, खुसी लाग्यो।
अब यो भित्र पनि यसो हेरौँ होइन, आमामा खत्रै रहेछ।
मास्टर यो माथिको
हो, कस्तो राम्रो डिजाइन होला है, 360 तरिकाले देखाउने छ है सबैजनालाई
यो राजाहरू हिँड्ने बाटो, यहाँको उहाँ जाने, उहाँले उहाँ जाने राजाहरू। यो दाउरा हेर त कति बलियो दाउरा हो, ढुङ्गा जस्तो दाउरा।
है, त्यो जमानाको।
जो इधर खड़े हो।
यो चाहिँ के रहेछ यहाँभित्र? मन्दिर हो क्या?
उतातिर कबर हो राजाको, कुन राजाको कबर हो।
ए कभर हो,
कब्रिस्तान।
हेर्नु त यहाँको यो डिजाइनहरू एकदमै खतरा छ है। हेरौँ न यता के रहेछ, कभर रहेछ है यो है। यो राजाकै होला है, पुरै मार्बलले बनेको रहेछ। आउनु यता छुबा, यहाँबाट हेरौँ, यहाँबाट पुरै देखिँदो रहेछ, होल देखिँदो रहेछ यहाँबाट है। हेर्नु त त्यो जमानामा पनि यत्तिको
जमाएको छ नि त, जमाएको छ
यत्तिको बनाउनु यो त एकदमै के है, आमामा कति मिहिनेत होला है,
त, कसरी बनायो होला नि
कसरी बनायो होला यत्रो माथिसम्म। यो पुरै ढुङ्गै ढुङ्गाको थुप्रो होला है ठुल्बा।
हो, ढुङ्गै ढुङ्गा,
हामीले चाहिँ अहिले यहाँ ठुल्बा र मैले चाहिँ यहाँ बसेर अहिले पुरै हेरेछौँ, छक परिरह है। यत्रो यो त्यो जमानामा पनि यत्रो ढुङ्गै ढुङ्गाको पुरै पुरै सबै ढुङ्गै ढुङ्गा थुपारेको छ क्या है। कुनै पनि त्यो सिमेन्ट र उस हालेको छैन क्या, हरेक ब्लकहरू सबै के अरे थुपारेर चाहिँ यत्रो भवनहरू बनाएको, यत्रो ठुलो टावर बनाएको, यत्रो दरबार बनाएको रहेछ क्या।
ढुङ्गाले ढुङ्गाले पेकिएको पुरै छिनेले
त्यति बेला पुरै छिनले हतौडाले कुदी कुदी बनाएको रहेछ, त्यही भएर पनि यति बलियो है ठुलो। त्यो जमानाको चाहिँ एकदमै मान्नै पर्छ कि ठुलो होइन।
मान्न पर्छ।
मान्छेहरूलाई त्यति बेलाको इन्जिनियरिङ, त्यति बेलाको यो काम मान्नै पर्छ।
कारिगरहरू
त्यति बेला न औजार त्यति के अरे मेसिनहरू न थियो न के थियो है, हातैले कुदी कुदी, न बोक्नेको लागि ठुल्ठुलो के अरे क्रेनहरू है, न के थियो।
हातले कुने कुनेर
पुरै यो माथिसम्म त त्यो रसीले बोकेर तानेको होला नि क्या माथि मान्छेले है, होइन त?
त्यसरी त्यही त नि। अच्छा,
एकदमै।
I start my day in silence. Where are my slippers? Where's my notebook? My dreams, write them down. Write down your dreams. Write down your dreams. Don't forget to write down your dreams. More silence, more silence. And now it's time to go. My journey to where I'm going is steady and still silent. I gather my belongings and my clothes, my garments, my gloves, my socks, my heels, and I put them together in a way that I'm telling a story with my appearance.
अमेरिकाका राष्ट्रपति
हामी चाहिँ अलिकति यसो हेरेर होइन, ठुल्बा र मैले चाहिँ अलिकति राम्रोसँग हेऱ्यौँ।
यो राजा रे नेपाल
अनि त्यसपछि चाहिँ एकछिन त्यो ठाउँहरूको बारेमा अलिकति अब्जर्भ गऱ्यौँ है। जस राम्रै लाग्यो मलाई चाहिँ। त्यसपछि चाहिँ अब हामी ठुल्बाले चाहिँ यता यो फलामको किल्लातिर हेर्न जाऊँ भन्नुभएको थियो।
फलामको ठाउँमा
यो चाहिँ खासमा के होला ठुल्बा यो
त्यहाँ लेखेको होला नि, के लेखेको
हजुरलाई थाहा छैन?
त्यहाँ के त्यसको नाम लेखेको छ। त्यो यसरी हातको पछाडि यसरी खाम्न सक्ने भन्छन् के,
के अरे खाम्ने रे?
यसरी हात पछाडि लगाएर यसरी खाम्ने के, फलामको खाम हो क्या।
ए त्यति बेला सजाइदिनलाई होला कि यहाँ यो बाँधिदिने होला कि है,
को चाहिँ खै के हो के हो
खै के भाषामा लेखेको कि यहाँ है,
त्यहाँ लेखेको छ।
आफ्नै के के ल्याङ्ग्वेजहरूमा लेखेको रहेछ।
पहिले त जान दिन्थेन, अहिले जान दिँदैन क्या यसमा।
हो।
फलामको ठोस खाम हो नि त्यो।
ए, फलामको, पुरै फलामको है। ओहो, यहाँ लेखेको छ कि, यहाँ हेरौँ न, त्यसै रहेछ।
चंद्र नामक एक शक्तिशाली राजा की याद में अब वंश के चंद्रगुप्त द्वितीय विष्णु और द्वितीय रूप में विख्यात पहाड़ी के भगवान विष्णु के धनुष के रूप में जाते हैं। इसकी बहुत गहरा क्षेत्र की मूर्ति होगी जो विष्णु की धनुष।
यो चिहानहरू हो नि राजाहरूको, हेर्नु।
ए, यो चिहानहरू हो। त्यति बेला यो यहीँ दफन गरेको होला कि है?
औ, त्यो त भित्र नि छ, सबसे ठुलो चाहिँ त्यता त्यता। हेर त खानाहरू, ढुङ्गाको खाना ट्याक्क ट्याक्क।
हो त नि, अचम्मै छ क्या है।
अरे यस्तो त देख्दाखेरि त अचम्मै परिन्छ मान्छे।
हो त नि।
हेर त कुनै ठ्याक्क ठ्याक्क राखेको छ।
हो त नि।
देख्नु कसरी कस्तो कला होला।
पुरै यस्तो पुटा भरेर यस्तो राखेको अचम्मै छ नि त है। हो। यो खत्रै अचम्मै रहेछ है, यहाँ यत्रो ढुङ्गा कुँदेर यस्तो डिजाइनको बनाएको रहेछ, खत्रै राम्रो लाग्यो यो चाहिँ। त्यो टाइमको है कति धेरै इतिहासहरू लुकेको छ है ठुल्बा यहाँ। अरू अलि उतातिर छ ठुल्बा, अलि उता मासतिर जाऊँ न।
यहाँको एयरपोर्ट नजिकै छ कि धेरै टाढा।
ए, त्यही भएर है। अझै कति कुराहरू त पुरै भत्केर पनि गयो होला यसको स्ट्रक्चर ठुल्बा है, होइन? यहाँबाट चाहिँ बाहिर निस्किने हो क्या? त्यतातिर निस्किनु रहेछ। सबै यो उर्दूमा लेखेको है ठुलो, यो इस्लामिक धर्मको हो ठुलो। त्यो त्यत्रो ठुलो हेर्नु न, त्यहाँ हेर्नु न, त्यो पनि ठुलो थियो होला क्या, त्यस्तै जस्तो टावर के भत्केको होला क्या है। यो चाहिँ के को चिहान रहेछ? मेन राजाको हो क्या?
अब त्यो नाम लेख्यो होला नि के के नाम लेखेको छ।
हँ? मेन चिहान होला यो, यस्तो यहाँको मेन राजाको चिहान हुनुपर्छ या खतरै छ है। कतै लेखेको छ कि यसको बारेमा? उता त बाहिर लेखेको रहेछ ठुलो बुझ्नुभयो? उता रहेछ, उता बाहिर निस्क्यौँ न
यसको हेर त, यस्तो घरभित्र बनाएर राखेको
है।
उता जाऊँ न, त्यहाँ के को टुम रहेछ त्यो।
त्यही यही।
होइन, त्यहाँ हेरौँ न।
हाँ, ये
देखिए, 1235 ईस्वी का है। तुलमिस का मकबरा। देख रहे? शमसुद्दीन, कुतुबुद्दीन।
ल, यहाँ चाहिँ यस्तो दामी।
हामी।
ढुङ्गै ढुङ्गाको रहेछ कि है। आमा, कति ढुङ्गा लाग्यो होला त यहाँ। अझै कति कुराहरू त भत्केर गयो है। आज घाम पनि अलिक चर्कै लागेको रहेछ। ल, चरक्क चर्क्यो।
देखो, देखो।
त्यतातिर पार्क पनि रहेछ क्या ठुलो।
कुहिरोहरू त धेरै छन् कुहिरो।
त्यस्तो त्यस्तोमा चढेछन्।
त्यहाँबाट खिच्ने राम्रो आउँछ।
हो, यहाँ चाहिँ यस्तो एकदमै रमाइलो रहेछ है। यहाँ पार्क जस्तो पनि रहेछ है। एकदमै ठुलो क्षेत्रफलमा यो बनेको रहेछ। त्यो बेलाको टाइममा सबै यो ढुङ्गै ढुङ्गाले बनाएको एकदमै मजबुत रहेछ। सायद यो अब अर्थक्वेकहरूले गर्दा पनि होला है यस्तो कमजोर भएको। कुनै कति कुराहरू चाहिँ अब स्ट्रक्चरहरू पनि अब भत्केर गइसकेको भएको कारणले चाहिँ कुनै कुनैहरू चाहिँ अब छैन होइन, तर अलमोस्ट धेरै कुराहरू संरक्षण गरेको भएर यसलाई चाहिँ यो बस्न पाएको रहेछ। अब अलि उतातिर जाऊँ होइन ठुलो।
ल।
यहाँ चाहिँ अलि शीतलो रहेछ क्या है। सबै टुरिस्टहरू यहाँ घुम्न आउनुभएको छ, हेर्न आउनुभएको छ है। एकदमै गर्मी घामले गर्दा चाहिँ अलिकति गाह्रो भएछ हामीलाई।
कसरी टिक्यो होला ढुङ्गा?
यो हो त नि है, यसरी टिका खाएको अरे है। धेरै फिजिक्सहरू छ त्यति बेलाको। कालकोठरी जस्तो टाइपको रहेछ यो फेरि। आमामामा। कालकोठरी हो क्या ठुलो?
होइन, राजाहरूको बस्ने उठ्ने होला नि।
सजाइदिनको लागि के यहाँ यस्तो बन्द बन्द गरेर राख्ने हो कि जस्तो देखि लाग्यो कि फिल्महरूमा जस्तो। जाऊँ यता। एकदमै मेजको जस्तो लाग्यो है मलाई चाहिँ। यो पुरै खतरा छ यार। यता रहेछ क्या कालकोठरी जस्तो। त्यति बेलाको हेर्नु न, यो ढोका हेर्नु न है, यो माथि जाने होला कि होइन? त्यति बेलाको यो डिजाइन।
फिल्महरूमा हेरिन्थ्यो, आज रियलमा हेर्न पाइयो। सबै यहाँ माथि चढेर फोटोहरू खिच्नु भएको छ है। कोही यहीँ बस्नुभयो, हेरेर इन्जोय गर्नुभएको छ।
इधर घूम लिया क्या ते लोग? चलना इधर।
ए मान्छेहरू त सबै आज होलिडे मनाउन आउनुभएको रहेछ, सबजना धेरै हुनुहुन्छ आज चाहिँ।
बेपत्ता।
ए हजुर, मेन भनेको त हामीलाई त त्यो जुन लाइन बस्दा बाहिर इन्ट्रान्समा पो टिकट काट्ने बेला पो हैरान भयो।
अहिले भित्र जतासुकै फैले खाने त यहाँ, त्यही भएर
हो, अझै पनि त्यति नै बाहिर त्यति नै छन् के अरे है। आमामा कत्रो होला त है, कसरी बनायो होला त, एकदमै छक्कै खाने कि है।
छक्कै पर्न छ, घुमाइको छ।
त्यहाँ माथि जाने उस पनि सिँढी पनि होला नि ठुलो है।
भित्र छैन, ढोका पनि छैन। त्यो भित्र केही ऊ छ, हिन्दूको मन्दिर नै मूर्ति छ भन्छ के अरे।
त्यो भित्र जाऊँ न, त्यो भित्र हेर्न पाइन्न र?
पाइँदैन, ताला बन्द छ नि, सरकारले बन्द राखेको छ।
ए
मान्छेहरू पागल भएन के अरे। ब्ल्याकमा लिनेको तयार छन् फोटो खिच्ने, भित्र आउनलाई 100-100 रुपियाँ दिएर भित्र आउन पाए हुन्थ्यो भन्ने पनि बच्चा यस्तो भिड।
हो त नि, त्यस्तो भिड है। आज ठुलोबा चाहिँ लाइनमा बस्नुभएको, त्यत्रो लाइन कतै धेरै ठुल्ठुलो थियो है ठुलोबा लाइन होइन, घचाघच।
कोही खै त 100 रुपियाँ दिन्थ्यो, टिकट ल्याइदिए 100 रुपियाँ दिन्थ्यो भन्छ। कोही फेरि कमाइ गर्छु म टिकट बेच्छु, 40को टिकट 100-100 रुपियाँ बेचिदिन्छु भन्ने मान्छेहरू पनि थिए।
अब चाहिँ हामी ठुलोबा र म चाहिँ यहाँ पुरै हेरेर फर्किँदैछौँ होइन ठुलोबा। कस्तो लाग्यो ठुलोबालाई? ठुलोबा त धेरै कतिचोटि आउनुभयो ठुलोबा यहाँ?
कति हो?
धेरैचोटि आउनुभयो है। मेरो फर्स्ट टाइम हो है यहाँ, एकदमै राम्रै लाग्यो सबै कुराहरू हेरेर। पुरानो चिजहरूलाई अवलोकन गरियो, हेरियो होइन। धेरै कुराहरू लुकेका रहेछन्, सबै कुराहरू हेर्दा क्यार्दा एकदम इन्ट्रेस्टिङ लाग्यो। अब चाहिँ हामी फर्किँदै हो। अब यहाँबाट निस्किन्छौँ हामी। अब निस्केर अगाडि केही इन्ट्रेस्टिङ चिज भयो भने चाहिँ तपाईँहरूलाई देखाउनेछौँ है त। अहिलेलाई यहाँबाट बिदा लिन चाहन्छु। तर यो चाहिँ कस्तो पिरामिड टाइपको रहेछ है ठुलोबा। यहाँ पनि केही कुराहरू इन्ट्रेस्टिङ चिजहरू छ होला। ल अब चाहिँ हामी यहाँबाट बिदा हुन्छ होइन ठुलोबा। ल बाई बाई भन्दैनु, यता हेरेर बाई बाई भन्दैनु। ल बाई बाई हो।
ल बाई बाई।
ऊ त्यो अगाडि देखेको चाहिँ त्यो चाहिँ इन्ट्रान्स रहेछ है, यो चाहिँ एक्जिट रहेछ, यहाँबाट एक्जिट हुने। अहिले चाहिँ एकदमै धेरै मान्छेहरू घचाघच छ है यहाँ बाहिर रोडमा चाहिँ। टिकट काउन्टर चाहिँ अगाडि रहेछ, त्यता चाहिँ टिकट काटेर उताबाट इन भएर जाने रहेछ। अब हामी यहाँबाट रिक्सा या गाडीमा अब उता फर्किन्छौँ है त। अब अघि गएपछि नै देखाउनेछु। यो चाहिँ टिकट काट्ने काउन्टर। अहिले चाहिँ हामी यहाँ बस स्ट्यान्डमा बस कुर्दै हो है।
घर फर्किने। अनि एकदमै आज टायर्ड भएको छौँ है, एकदमै घोचाघोच भएको कारणले चाहिँ हामीले बस पाउन अलिकति गाह्रो भयो। अघिको बस पनि छुटिहाल्यो है, स्ट्यान्ड थाहा नभएको कारणले। मान्छेहरू सबै बस्नुभएको छ। ठुलबाले यहाँ गाडी कुरिराख्नु भएको छ। अब यहाँबाट गाडी चढेर चाहिँ हामी रुमतिर जानेवाला छौँ है त। अहिले चाहिँ हामी उताबाट घुमेर अहिले पार्कभित्र पार्क हुँदै हिँड्नेछ। अनि एकदमै आज त ओहो है ठुलो साह्रै दुःख पाइयो आज त, एकदमै प्याक।
बेपत्ता हिँड्यो,
मेट्रोबाट आउनलाई पनि एकदमै ठुलो लाइन बस्न पर्ने भएर हामी चाहिँ अनि रिक्सा टेम्पू खोजेको, टेम्पू पनि कोहीले रोक्दो रहेनछ।
खुट्टाले हिँड्दै जाँदै हो।
अनि त्यही भएको कारणले हामी दुईजना हिँड्दै हिँड्दै आइयो, धेरै टाढाबाट आइयो हिँड्दै हिँड्दै, धेरै टाढा हामी 2-3 किलोमिटर त हिँडिसक्यौँ। अहिले अब यो पार्कतिर
यहाँदेखि जानलाई चाहिँ 3 किलोमिटर छ,
यहाँबाट नि जान 3 किलोमिटर छ अझै। हामी बिहान बिहान यहीँ वाकिङ गर्न आइन्छ है।
4 किलोमिटरको बिहान।
एकदमै दामी ठाउँ छ यो चाहिँ। तर आज चाहिँ एकदमै थाकियो, आज नसोचेकै भयो है। ल अब हामी चाहिँ भित्र पार्क हुँदै हिँडेको छौँ। एकदमै क्वाइट ठाउँ छ, एकदमै दामी ठाउँ छ है यो।
फोटो खिच्ने हो त्यता हेर त,
त्यहाँतिर ठिकै छ यो।
त्यता
अब जाऊँ हामी सँगसँगै, यही पनि राम्रो छ। तपाईँले हेर्न सक्नुहुनेछ, यो एकदमै दामी ठाउँ छ है, पार्क हो। उता बसौँ त ठुलो।
कहाँ? हजुर।
आज चाहिँ हामी एकदम दुईजना मजाले घुमियो। अनि अलिकति थाकेको कारणले चाहिँ यहाँ एकदम राम्रो पार्क रहेछ र अनि यहाँ बसेर गफ गरिराखेको थियौँ। अनि ठुलबाले केही सुख दुःखको कुराहरू गर्नुभएको थियो, त्यही भएर चाहिँ अब यसो हामी चाहिँ गफ गरिरहेका छौँ। अनि ठुलबा तपाईँलाई स्वागत छ है मेरो भ्लगमा।
हजुर, ल ल, नमस्कार हजुरलाई पनि।
ल तपाईँको नाम भनिदिनुहोस् त यहाँ हेर्ने दर्शकहरूलाई।
मेरो नाम एक बहादुर हो।
कति वर्ष हुनुभयो ठुलबा?
म अहिले 64।
64 पुग्नु भयो है।
64।
64को उमेरमा पनि अझै पनि यत्तिको के अरे एकदम स्ट्रङ हुनुहुन्छ ठुलोबाबा चाहिँ। सँगसँगै हामी चाहिँ म बिहान मर्निङ वाक गरिन्छ, यत्रो बाटो हिँडेर आइयो, एकदमै तन्दुरुस्त हुनुहुन्छ, टाँठो हुनुहुन्छ मान्छे चाहिँ। अनि तपाईँ यहाँ आउनुभएको कति वर्ष भयो ठुलोबा? कति वर्ष?
म यहाँ 1900 कतिमा भने 86मा आएको।
ए भनेपछि लगभग 40-50 वर्ष भयो है।
40 वर्ष भयो।
एकदमै सानै उमेरमा आउनुभएको है तपाईँ?
सानै उमेरमा।
सानै उमेरमा आउनुभयो। अनि दाइ खासमा दाइसँग आउनुभएको है तपाईँ?
दाइसित आएको पन्जाबमा, किरण मेटलमा,
ए किरण मेटल कम्पनीमा काम गर्नुहुन्थ्यो सानैबाट।
किरण मेटल कम्पनीमा काम गरेको।
ए अनि उता नेपालमा चाहिँ तपाईँको जन्मघर चाहिँ कता कता रे ठुलोबाबा?
मेरो स्याङ्जा गाबु डाँडा हो, स्वर्ग जस्तै छ गाउ डाँडा।
सानामा चाहिँ अब पहिला त्यही हुर्किनु भयो है। अझै पनि त्यो पहिला गाउँ उतातिरको त याद आउँछ होला नि गाउँतिरको, आफू सानोमा खेलेको हुर्केको ठाउँ है।
बिल्कुल पुरा पुरा याद आउँछ। खेलेको हुर्केको ठाउँ जान मन लाग्छ, गइन्छ पनि साल सालमा।
साल सालमा जानुहुन्छ, त्यही त नि। अहिले चाहिँ अब यहाँ
बिरुवाहरू चले गाउँ विसा
त्यही त नि। ए भनेपछि अब सानै उमेरमा यहाँ आउनुभयो। अनि आइसकेपछि चाहिँ के के कुराहरू चुनौती, कस्तो कस्तो दुःखको सङ्घर्षहरू तपाईँले भोग्नुभयो त नि सानै उमेरमा? न तपाईँले यस्तो गाउँमा हुर्केको मान्छे होइन, यस्तो ठुलो सहरमा तपाईँले त्यस्तो विकसित भएको पनि देख्नु भएको थिएन होला।
देखिएको थिएन।
यस्तो ठुल्ठुला गाडीहरूदेखि लिएर हरेक चिजहरू तपाईँले अब गाउँमा बसेको मान्छेलाई त
त्यो जमाना त गाडी थिएन, गाडी आएको थिएन, कारै थिएन, मारुति कारै निक्लेको थिएन, मारुति कार थिएन।
हो त नि। फर्स्ट टाइम तपाईँले सानो उमेरमा यहाँ आएर गाडी देख्दाखेरि तपाईँलाई कस्तो अनुभव भयो?
गाडी देखियो कस्तो रहेछ, कस्तो हुने रहेछ गाडी भन्ने। त्यो पुरानो जमानाका गाडीहरू हुन्थे, एम्बेसडर, फिएट,
देख्दाखेरि त अचम्मै लाग्यो होला तपाईँलाई।
स्कुटर चाहिँ के भन्ने चाहिँ के अरे ल्याम्ब्रेटा भन्ने लामो स्कुटर हुन्थ्यो, त्यस्तै हुन्थे। अहिले त एक से एक गाडी आयो, एक से एक मोटरसाइकल आयो, त्यस्तो त हुँदै हुन्थेन पुरानो जमानामा त।
हो हो त नि।
अरू पहिले यहाँ पुरै जङ्गल हुन्थ्यो, पस्न सकिन्थेन, बस्न सकिन्थेन, यस्तो फोहोर थियो। अहिले यहाँ स्वर्ग जस्तो छ बस्नलाई, पार्क घाँस हरियाली कति राम्रो छ, साफ सुथरो छ, खुब मङ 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 घाँस बसा छ,
हो त नि।
फुल बसा छ, फुलै फुल छन् पार्कहरूमा।
अनि यो यहाँको चाहिँ यो मेट्रो रेलहरू चाहिँ तपाईँ पहिला सानोमै आउँदाखेरि थियो कि
थिएन, काफी साल बाद बनेको म आउनेको काफी।
तपाईँले हेर्दा हेर्दै बनेको है?
मेरो हेर्दा हेर्दै पुरो मेट्रो सुरु भएको, चालु भएको यहाँ दिल्लीमा।
ए ए हो त नि। त्यति बेला अब सानो उमेरमा यहाँ आएर काम गर्दाखेरि तपाईँले के कसरी गर्ने हो, के गर्ने हो भन्ने केही आइडियै थिएन है तपाईँलाई?
आइडिया थिएन, कता हिँड्ने हो, कसरी के गर्ने हो, के खाने हो, कोसित कसरी बोल्ने हो भन्ने थाहा थिएन।
कता के खाने हो, हो त नि है। त्यस्तो सानो उमेरमा तपाईँले के अरे लगभग कति वर्षको हुनुहुन्थ्यो होला ठुलोबा?
म थिएँ होला 18-19 सालको।
18-19 सालको। खेलेर हिँड्ने उमेरमा यहाँ आफ्नो ठाउँ कता कता आफ्नो घर छोडेर यस्तो अन्जान ठाउँमा अर्कै देशमा आएर यस्तो सानो उमेरमा यहाँ काम गर्नु भनेको त एकदमै त्यति बेला त एकदमै मान्नै पर्छ क्या है।
हजुर,
अहिलेका बच्चाहरू कहाँ त्यसरी हिँड्न सक्छन् त नि, घर छोडेर सक्दैनन् नि,
हिँड्न सक्दैनन्, हिँड्न नि सक्दैनन्, गर्न नि सक्दैनन्।
गर्न नि सक्दैनन्। अनि तपाईँले
अरू आजकलका केटाहरू हामी जस्तो स्ट्रङ पनि हुन सक्दैनन्। हामी 64 सालमा स्ट्रङ यङ छौँ, होइन?
हो त नि। अनि ठुलोबाको के अरे अझै एउटा कहानी पनि छ, एकदमै त्यति बेला दुःखद एक्सिडेन्ट पनि भएको थियो, त्यही भएर चाहिँ अलिकति स्वास्थ्यमा अलि असर पर्यो होइन, त्यो पनि पछि खुलाउँदै जानेछौँ। अनि चाहिँ ठुलोबाबा तपाईँले चाहिँ पहिलोचोटि फर्स्टचोटि आउँदाखेरि चाहिँ पहिलो जब चाहिँ काम चाहिँ के गर्नुभयो तपाईँले?
मैले पलिसको काम गरेको थिएँ।
ए हो त नि है। त्यति बेला बिचरा अब गाउँको मान्छे है नेपालमा,
ग्राइन्डर सान भन्ने पालिसको काम गर्थेँ मैले।
त्यही त कम्पनीमा होइन?
कम्पनी
ए कम्पनीमा गर्नुहुन्थ्यो। त्यस्तो उमेरमा पनि त्यसरी काम गरेर है। अनि पहिलोचोटि तपाईँले तलब थाप्दाखेरि तपाईँलाई कस्तो भयो,
कई जग्गा कस्तो हुने अब त्यो जमानामा 100 125 रुपियाँ तनखा मिल्थ्यो।
कस्तो महसुस भयो? हो है, त्यही त नि।
125 आइसी 125 रुपियाँ।
हो त्यसरी नै ठुलोबाले उस गर्नुभयो। अनि पछि त्यसपछि तपाईँ अर्को कुन कम्पनीमा आउनुभयो? अहिले हाल भएको कम्पनीमा किरण मेटलमा आउनुभयो नि त्यसपछि है।
किरण मेटलमा।
अनि किरण मेटलमा अहिले ठुलोबाले कति वर्ष गुजार्नु भयो?
40 साल गुजारियो।
40 सालै गुजार्नु भयो कि? 40 साल गुजार्नु भयो। अनि त्यसपछि त्यहाँ आउँदाखेरि चाहिँ तपाईँले कस्तो भयो त तपाईँको कामको अनुभव? अनि त्यहाँ गर्ने साहुले गर्नेको माया ममता के अरे
साहुले नि माया गर्थे खूब।
एकदमै पहिला भनिराख्नुहुन्थ्यो ठुलोबाले, एकदमै त्यो साहुले चाहिँ एकदमै मान्ने अनि आफ्नै छोरा जस्तो गर्ने गर्नुहुन्थ्यो अरे होइन। सबै ह्यान्डल गर्नुहुन्थ्यो ठुलोबाले, कम्पनी चाहिँ ठुलोबाकै अन्डरमा हुन्थ्यो, सबै व्यवहारहरू चलाउने होइन,
सबै चिज मैले देखभाल यताउता सारी चिज काम यता गराउने यताउता गर्ने मैले गराउँथेँ सबै।
सबै गर्नुहुन्थ्यो है सबै। त्यति बेला त अनि एकदम स्ट्यान्डर्ड पुरा त्यो जमाना पनि बुलेट बाइकमा हिँड्नुहुन्थ्यो होइन, कपाल लामो गरेर खतरा भएर हिँड्नुहुन्थ्यो अरे क्या ठुलोबा चाहिँ।
बुलेट बाइकमा हिँड्नु।
त्यति बेलाको सानै छुट्टै थियो फेरि ठुलोबाको।
हो त,
इमान्दार भएर अहिलेसम्म नि 40 वर्षसम्म नि, 40-50 वर्षसम्म पनि एउटै कम्पनीमा गर्नुभयो, एउटा असली गोर्खालीको छाप दिनुभएको छ।
हो त।
अनि त्यसपछि फेरि पछाडि बिचमा जान मन लाग्यो मलाई चाहिँ, तपाईँको चाहिँ एउटा एक्सिडेन्ट भएको भन्ने भन्नुहुन्थ्यो नि पहिला, एकदमै खतरा एक्सिडेन्ट भएको, हात खुट्टा भाँचेको छ, स्टिल कुन साइडमा अरे? दाहिने साइडमा होइन?
दाहिने साइडमा हातमा स्टिल हालेको छ, बायाँ साइडमा दायाँ साइडको पैर खुट्टा त भाँचिएको छ
हो त नि। त्यो बेलामा पनि त्यो बाइकमा हिँड्दाखेरि है, बाइकमा हिँड्दाखेरि एक्सिडेन्ट हानिदिएको रहेछ।
बाइक।
अनि एकदमै खत्रै अनकन्सियस सिचुएसनमा हुनुहुन्थ्यो अरे।
हौ।
अनि एकदम हात खुट्टा भाँचेर अनि धन्दा उपचार राम्रो भएर अनि अहिले चाहिँ अलिकति त्यसले गर्दा पनि अलिकति हात खुट्टा चाहिँ अलिकति कमजोर छ होइन ठुलो? नत्र त एकदमै स्ट्रङ हुनुहुन्छ, अहिलेसम्म पनि त्यति ठुलो दुख बिमार छैन होइन ठुलो? ल ल। अनि सानो सानामा पहिला फेरि म सानो उमेरमा जान मन लाग्यो। सानो सानो उमेरमा पनि धेरै दुःखहरू फेस गर्न पर्यो होला है, गाउँघरको जीवन
विपद त गाउँघरमा नि खुब दुःख गरियो सानै 5-7 सालको उमेरबाटै।
हो त नि।
त्यही त।
एकदमै।
ल अब जाम त नि, निक्ल्यौँ त नि है।
ल अब ल जाम त नि, ठुलबाको अलिअलि कहानी पनि अब यसो।
ल बिस्तारै बिस्तारै लगाऊँ अब, थोडा अगाडि अगाडि हिँड।
ल ल ल हुन्छ ल।
बस्यो राम्रो।
ल है, यस्तो राम्रो छ है यहाँको पार्क चाहिँ,
काँठा के
एकदमै आनन्द आउने। हामी त मर्निङमा यहीँ रनिङ गर्न आइन्छ है, अनि एकदमै दामी छ।
खुब राम्रो छ नि।
धेरैजना आउनुहुन्छ यहाँ, इभिनिङ एन्ड मर्निङ वाक गर्न आउनुहुन्छ। एकदम पिसफुल छ। अनि उतापट्टि मयुर पनि हुँदो रहेछ है। बिहान बिहान एकदमै मयुरको साउन्ड आउँछ अनि कोइलीको साउन्ड आउँछ है, एकदम मेडिटेसन हुन्छ, एकदमै दामी लाग्छ मलाई चाहिँ। एकदमै रमाइलो छ यो ठाउँहरू, हेर्न सक्नुहुन्छ। यसरी नै यहाँको गभर्मेन्टले चाहिँ यसरी पार्कहरू बनाएर एकदमै राम्रो गरेको छ। आई विस कि एक दिन नेपालमा पनि यस्तै पार्कहरू हेर्न पाऊँ होइन। नेपालमा झन् कति अलरेडी पार्कहरू हुने ठाउँमा यो बिरुवाहरू नलाइकन पनि यस्तो पार्क, दामी दामी पार्कहरू बन्न सक्ने क्षेत्रहरू पनि छ। एक दिन अवश्य बन्ला होइन। होइन ठुलो बाबा, नेपालमा पनि यस्तै पार्कहरू बनिदिने भने कति राम्रो हुन्छ है।
खुब राम्रो हुन्छ नि,
हेर्नु त यहाँ यो सबै यो आफै उम्रेको होइन के अरे, यो सबै बनाएको हो।
बनाएको हो नि, लगाएको हो नि,
यो चौरलाई यसरी रोपेर लगाएको होइन।
ल लगाएको हो त। फेरि यसलाई देखभाल गर्नेवाला मान्छेहरू लागेका हुन्छन्, गभर्मेन्टले राखेको हुन्छ ठेका दिएको।
यस्तो हुनुपर्छ गभर्मेन्ट होइन। नेपालको पनि यस्तै गभर्मेन्ट भइदियो भने देश त अघि बढिहाल्यो नि होइन ठुलो। ठिकै छ। ल है त अब हामी भिडियोको अन्त्यमा आइसकेछौँ है। अब आजको दिन यसरी नै बित्यो, घुमफिर गरियो हल्का फुल्का, नौलो चिजहरू देखियो, जीवनमा पहिलो पटक नयाँ कुराहरूको अनुभव गर्न पाइयो अनि धेरै रमाइलो फिल भयो नि ठुलो। कस्तो लाग्यो आज?
धेरै राम्रो।
रमाइलो। तर आज चाहिँ एकदमै धेरै के अरे कुतुब मिनार भन्ने ठाउँमा गइएको थियो अनि एकदमै धेरै सबैको आज होलिडे भएको भएर धेरैजना मान्छे आउनुभयो है, एकदमै प्याक भएर अनि धेरै रस भएर अहिले चाहिँ अलिकति टाउको पनि दुखेछ, घाम पनि खाइयो।
कुतुब मिनार।
ल अब यति भन्दै यो भिडियो यहीँ अन्त्य गरिन्छ। ल सबैजनालाई नमस्ते है त। ल ठुलो हजुरको तर्फबाट।
ल ल ल ल ल, सबैलाई नमस्कार।
ल ल।